मलाई लाग्छ 10 लाख भन्दा बढी युवाहरू वर्षेनी यसरी गइरहेका छन्। 5 वर्ष मात्रै यो क्रम चलिरह्यो भने यो देशको युवामय एउटा चाहिँ जुन जनसाङ्ख्यिक खण्ड छ, अंश छ, त्यो रित्तिन्छ, त्यो खोक्रिन्छ। अनि 4-5 लाख कर्मचारीहरू, सेना प्रहरी अनि 4-5 लाख पुराना पार्टीका झोले कार्यकर्ताहरूलाई पाल्नको लागि मात्रै हामीले कर तिरिराख्ने हो। साना ठुला मझौला सबै बचतकर्ताहरूको रकम यसरी फिर्ता गराउँछौँ। गरोस्, राज्यले आफ्नो नियम कानुन फलो गरोस् भन्नमा कुनै आपत्ति गरेका छैनौँ, तर हिरासतमा राखिराख्ने औचित्य छैन। उहाँ अविलम्ब रिहा हुनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको माग हो। आज हाम्रो पोखरामा पनि, यहाँ पनि विभिन्न हाम्रा शुभचिन्तक साथीहरूलाई कुराहरू राखिसकिएको छ। अलिकति नागरिक समाजलाई, यो हाम्रो जनसमुदाय भन्दा पनि बाहिर जसले हाम्रो आन्दोलनलाई चासोको साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि म केही सन्देश दिन चाहन्छु। राष्ट्र र अन्तर्राष्ट्रिय परिवेशबाट पनि हाम्रो आन्दोलनलाई चासोपूर्वक, सहानुभूतिपूर्वक हेरिराख्नुभएका साथीहरूलाई म 5वटा सन्देश दिन चाहन्छु। म छोटकरीमा आफ्नो कुराहरू टुङ्ग्याउनेछु। पहिलो, हामीले पोखरामा स्थापित गरेर आएका छौँ कि यो राजनीतिक प्रतिशोध नै हो भनेर हामीले प्रमाणित गरेर आएका छौँ। साथीहरू, 6-6 दिनसम्म रबि लामिछानेलाई हिरासतमा राखेर जब 4 घण्टा बयान लिने अहिलेको प्रहरी प्रशासनलाई हामीले ठुलो प्रश्न उठाएका छौँ। पोखरामै पनि हामीले यसलाई चाहिँ प्रतिवाद गरेका हौँ। उहाँको जस्तै जस्तै मुद्दा लागेका अथवा केस उठाइएका मानिसहरू अहिले पनि दिन दहाडै स्वतन्त्र रूपले हिँडिरहेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका नेता, सार्वजनिक लेखा समितिका सभापतिमा पनि यसरी नै आरोप लागेको छ, तर उहाँहरूलाई सत्ताले बचाइरहेको छ। जीबी राईको सल्लाहकार आज राष्ट्रपतिको सल्लाहकार छन् बाबुराम कुँवर, उनी पनि सजिलै चाहिँ हिँडिरहेका छन्। त्यसैले उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने, स्वतन्त्र रूपले हिँड्न दिने, तर रबि लामिछानेलाई हिरासतमा राख्ने कुनै औचित्य छैन भनेर हामीले पोखरामा जसरी आवाज उठाएका थियौँ, आज काठमाडौँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुपर्नेछ। न उहाँले कुनै प्रमाण नष्ट गर्ने चाहिँ हैसियतमा हुनुहुन्छ, न उहाँ कुनै विदेश भागेर जाने अवस्थामा हुनुहुन्छ, न कुनै अन्य अपराध गराउने अवस्थामा हुनुहुन्छ। त्यसैले यो हिरासतको औचित्य छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँमाथि अनुसन्धान हुन्छ, गरोस्, राज्यले आफ्नो नियम कानुन फलो गरोस् भन्नमा कुनै आपत्ति गरेका छैनौँ, तर हिरासतमा राखिराख्ने औचित्य छैन। उहाँ अविलम्ब रिहा हुनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको माग हो। यो प्रतिशोधको राजनीति तपाईँहरू गर्न थाल्नुभयो भने राजनीति सोझो धर्सोमा हिँड्दैन साथीहरू, राजनीति गोलाकारमा हिँड्छ। 12 वर्षपछि खोलो पनि फर्कन्छ। आज तपाईँले प्रतिशोधको भेन्डेटाको राजनीति गर्नुभयो भने त्यसले कुनै दिन तपाईँहरूलाई पनि पोल्नेछ। त्यसमा तपाईँहरूले सचेत हुनुपर्नेछ। हामी फिलिपिन्सको जस्तो, पाकिस्तानको जस्तो, रुसको जस्तो प्रतिशोधको राजनीति गर्ने होइन। आफू सत्तामा हुँदा अर्कोलाई लखेट्ने र अर्को सत्तामा हुँदा अरू प्रतिपक्षीहरूलाई धरपकड गर्ने, यस्तो प्रतिशोधको राजनीतितिर नलाग्न पनि बडो विनम्रतापूर्वक हामी चाहिँ सचेत गराउन चाहन्छौँ अहिलेका सत्ताधारी दलहरूलाई। त्यसैले साथीहरू, यो प्रतिशोधको राजनीति नै हो। यत्रो सिङ्गो राज्य खनिएर 1.5 वर्ष 2 वर्ष लगाएर संसदमा 5-5 महिना लगाएर गरिएको अनुसन्धानपछि पनि यिनीहरूले रबि लामिछानेमाथि लगाएको जुन मूल आरोप थियो, सहकारी ठगीको मूल आरोप थियो, त्यसबाट उहाँले सफाई पाउनुभएकै हो। यत्रो राज्य लागेर खोज्दा पनि, तर रकम आइस जिम्मेवारी छ त्यो मलाई भनिदेऊ, कम्पनी ऐन अनुसार के के छन् दायित्वहरू मलाई भनिदेऊ, म त्यो प्रति जवाबदेही हुन चाहन्छु, जवाबदेही हुनेछु भनेर उहाँले गर्दा गर्दै पनि कम्पनी ऐन त फितलो हुन्छ, यसरी तर्साउन मानवर्धन गर्न सकिँदैन भनेपछि यिनीहरूले बडो ताना बाना बुनेर ठगीमा केही फिर्ता गर्ने प्रक्रिया हामी सुरु गर्न चाहन्छौँ। दोस्रो चरणमा हामी 5 लाखसम्मको बचत फिर्ताको प्रक्रिया थालनी गर्नेछौँ र तेस्रो चरणमा 5 लाखभन्दा माथिको रकमको फिर्ता गर्ने प्रक्रियाहरू सुरु गर्नेछौँ। सहकारी ऐन 2074 को दफा 105 ले भन्छ तुरुन्तै व्यवस्थापक समितिहरू बनाऊ, काम कारबाही जिम्मेवारी आफ्नो हातमा लिऊ, मानव संसाधनलाई आउटसोर्स गर, काम गर्ने अहिलेकै कानुन अधिकार छन्, तर यिनीहरूको चासो त्यता होइन। एउटा व्यक्तिलाई खुइलाउने, एउटा पार्टी, एउटा भरभराउँदो आन्दोलनलाई निमोट्ने मात्र यिनीहरूको नियत हो। यिनीहरूको नियत ठिक छैन, यिनीहरूसँग क्षमता पनि छैन, यिनीहरूको नीति पनि सही छैन। तपाईँसँग नीति पनि छैन, नियत पनि ठिक छैन र क्षमता पनि छ हुँदाखेरि यिनीहरूको ध्यान अहिले 3-4 महिना भइसक्यो।
कसरी विधेयक लिएर आएर दल फुटाउने, विधेयक लिएर आएर साना पार्टीहरूलाई फुटाउने, कसरी चाहिँ रबि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सिद्ध्याउने गलाउनेतिर यिनीहरूको रणनीति छ। आज अर्थतन्त्र यति शिथिल छ। अस्ति भर्खर एउटा तथ्याङ्क आयो साथीहरू, यो वर्ष पनि 8 लाख युवाहरू देश छोडेर गएछन्। 8 लाख युवाहरू, गत साल पनि झन्डै झन्डै 9 लाख युवाहरू। यो त आधिकारिक तथ्याङ्क हो, हामीलाई थाहा नभएको, राज्यलाई थाहा नभएको, मलाई लाग्छ 10 लाख भन्दा बढी युवाहरू वर्षेनी यसरी गइरहेका छन्। 5 वर्ष मात्रै यो क्रम चलिरह्यो भने यो देशको युवामय एउटा चाहिँ जुन जनसाङ्ख्यिक खण्ड छ, अंश छ, त्यो रित्तिन्छ, त्यो खोक्रिन्छ। अनि 4-5 लाख कर्मचारीहरू, सेना प्रहरी अनि 4-5 लाख पुराना पार्टीका झोले कार्यकर्ताहरूलाई पाल्नको लागि मात्रै हामीले कर तिरिराख्ने हो। त्यसैले साथीहरू, यहाँ गरी खाने वातावरण होस्, ऐन कानुनमा सुधार गरौँ, लगानी भित्र्याउँ र मुलुकको अर्थतन्त्रलाई तङ्ग्र्याएर यसलाई चाहिँ माथि लानुपर्छ भनेर जुन हामीले काम गरिरहेका छौँ, त्यसका लागि पनि सर्वप्रथम राजनीति सङ्लिनु पर्दछ। अहिलेको जस्तै राजनीतिक माहौलमा यहाँ कसैले लगानी गर्न आउँदैनन् र भएका साथीहरू पनि राजनीतिक पार्टीको फेरो नसमात्ने र कर्मचारी तन्त्रमा पहुँच नभएका युवा साथीहरू यो देशमा गरी खाने वातावरण भएन, हामी छोडेर नै जान्छौँ भनेर देश छोडेर गइरहेका छन्। त्यसैले एउटा आशा फर्काउनु छ। आजका दिनमा कतारमा, दुबईमा, कोरियामा, मलेसियादेखि लिएर जापान, युरोप, अमेरिका, अस्ट्रेलियाबाट पनि साथीहरूले हेरिराख्नु भएको छ। हामीलाई फर्कन मन छ, आफ्नै देशमा केही गर्न मन छ, तर अहिलेको वातावरणमा हामी जाँदैनौँ। उनीहरूको आशामा राष्ट्रिय स्वतन्त्र पार्टी छ। उनीहरूलाई लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो भने केही न केही गरी खाने वातावरण हुन्छ, राजनीति अलिकति सङ्लिन्छ र यो सिङ्गो नागरिक तबकालाई कार्यकर्ता जस्तो बनाएर राजनीतिक पार्टीमा आश्रित झोलेहरू बनाउने जुन चाहिँ पुरानो 30 वर्षदेखिको कुसंस्कार छ, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र तोड्छ। किनकि हामी भातृ सङ्गठनहरू बनाउँदैनौँ, हामीले गरी खाने वातावरण दिनुपर्छ भनेका छौँ। अन्तमा साथीहरू, मैले 3-4 वटा मुद्दा उठाइसकेँ। एउटा यो राजनीतिक प्रतिशोध नै हो, किन हो भनेको छु, सहकारी काण्ड, सहकारीको मुद्दालाई कसरी समाधान गर्ने कानुनी प्राविधिक हिसाबले, र यसमा हामी साना ठुला मझौला सबै बचतकर्ताहरूको रकम यसरी फिर्ता गराउँछौँ। हामीले 9 महिनादेखि तयारी गरिरहेका छौँ भनेर मैले भने, अघि सुमना श्रेष्ठ लगायतका साथीहरूले पनि भन्नुभएको छ। तेस्रो बुँदा, यो महाभ्रष्टाचारका काण्डहरूमा हामी उन्मुक्ति दिनेवाला छैनौँ। हामी कुनै न कुनै दिन यिनीहरूलाई न्यायको कटघरामा उभ्याउँछौँ। त्यसमा पनि एउटा जाँचबुझ आयोग, स्वतन्त्र न्यायिक छानबिन हामी गर्छौँ। कसै कसैलाई यो सहकारीको विषयमा होइन सम्पत्तिको स्रोत खोजिन्छ इत्यादि भनेर अलिकति तर्साउन पनि खोजिएको छ अरे। सानातिना मकै पोलेर, सानातिना किराना पसल गरेर अलिकति धेरै ब्याजको आकर्षणले बचत राख्नुभएका साथीहरू होइन। यो ठुला ठुला सहकारीमा यी भ्रष्ट नेताहरूले आफ्नो पैसा लुकाएका छन्, त्यसैले यिनीहरूले यसलाई जोगाउन खोजेका छन्, विषयान्तर गर्न खोजेका छन्। हामीले खोज्ने भनेको अख्तियारको दायराभित्र पनि त्यो पर्दछ। सार्वजनिक पद धारण गरेका विगत 20 वर्षदेखि यिनीहरूको आय स्रोत के हो? आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले खाने पनि त्यही महिनाको 66,000 रुपियाँ हो। यी भ्रष्ट नेताहरूले खाने पनि त्यही 66,000। तर यिनीहरूको जीवनशैली हेर्नुहोस्, यिनीहरूको रहन सहन हेर्नुहोस्, गाडी चढेर हिँडेका छन्। 20-30 वर्षसम्म एउटा इलम पनि नगरेको मान्छेले आज काठमाडौँमा घर ठड्याएको छ। त्यो त हामी खोज्छौँ खोज्छौँ, त्यो त हामी खोज्छौँ खोज्छौँ हजुर। त्यसैले यो महाभ्रष्टाचारको काण्डहरूको पनि हामी स्वतन्त्र निष्पक्ष न्यायिक जाँचबुझ आयोग बनाएरै अगाडि बढ्नेछौँ। त्यसैले यसमा तपाईँहरू ढुक्क हुनुहोला। अन्तमा साथीहरू, अन्तमा यो स्केलको, यो स्तरको भ्रष्टाचार, यो स्तरको दोहन, यो स्तरको लुट यिनीहरूले हामीलाई ठग ठग भने यो स्तरको डकैती यिनीहरूले गरिरहेका छन्। जुन त्यो स्तरको डकैती किन सम्भव भइरहेको छ भन्दा अहिलेको संविधानले नै यसलाई मलजल गरिरहेको छ। त्यसैले हामीले संविधानमा पनि हामीले संशोधन र केही केही बुँदाहरूको पुनर्लेखनकै माग गरेका छौँ। केही केही बुँदाहरूको हामीले माग गरेका छौँ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा अब उठाएर अगाडि बढ्नेछौँ। हामीले प्रदेश सभाको खारेजी र प्रदेश संरचनाको आमूल पुनर्संरचनाको माग उठाएर गरेका छौँ। हामीले राष्ट्रिय सभाको विद्वत रूपान्तरणको मुद्दा उठाएका छौँ। हामीले अख्तियार जस्ता, आज अख्तियारले समात्नु पर्ने होइन, यो महाभ्रष्टाचारका काण्ड गर्ने नेताहरूलाई अख्तियारले एक्सन लिनुपर्ने होइन, तर आज भुटानी मुद्दा सुस्ताएको छ, टेरामक्सको मुद्दा सुस्ताएको छ, गिरिबन्धुमा त यिनीहरू हातै हाल्दैनन्। किन भन्दाखेरि अख्तियारमा पनि यिनै पार्टीलाई लेभी बुझाउने मान्छेहरूले लगेर यिनीहरूले पार्क गरेर राखेका छन्। निर्वाचन आयोगमा यिनीहरूले आफ्नै पार्टीलाई लेभी बुझाउने मान्छेहरूलाई लगेर प्रमुख आयुक्त र आयुक्त बनाएका छन्। यो संवैधानिक आयोगहरूको संरचना हामी तोड्न चाहन्छौँ, हामी भत्काउन चाहन्छौँ र यसलाई पनि अहिलेको मौजुदा संविधानले नै दिएका हक अधिकार, त्यो स्पेसलाई हामीले चाहिँ सदुपयोग गरेर सुधार गर्न चाहन्छौँ। जनलोकपालको अवधारणालाई हामी जनतामा बहसतिर लान चाहन्छौँ। त्यसैले संवैधानिक सुधार, संवैधानिक संशोधन, संविधानकै पुनर्लेखनका मुद्दा पनि अब यो आन्दोलनले बोक्नेछ। तिहार र छठपछि हामी घनीभूत ढङ्गले देशव्यापी रूपमा यो वैचारिक बहसलाई जनतामा स्थापित गराउने गरेर अगाडि जानेछौँ। आन्दोलन जारी छ, आन्दोलन अब अर्को उचाइमा पुग्नेछ, बल्ल सुरु भएको छ। आजको युवा जमातले खोजेको जस्तो सार्थक रूपान्तरण अब यही निलो क्रान्तिले मात्र फत्ते गराएर छोड्नेछ साथीहरू। त्यसैले आजलाई यिनै कुराहरू राख्दै मैले पाँचवटा मुद्दा यहाँका नागरिक समाज, यहाँका मिडिया, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक साथीहरूमाझ पनि यो पाँचवटा मुद्दा म फेरि दोहोऱ्याएर यो एजेन्डालाई रबि लामिछानेको हिरासतभन्दा बाहिर राखेर पनि अनुसन्धान गर र राजनीतिक प्रतिशोधको एजेन्डा यो छोड, यो त्याग भन्ने पहिलो आह्वान म यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। सहकारी मुद्दाको समाधान, महाभ्रष्टाचार काण्डहरूको छानबिन, अर्थतन्त्रलाई पङ्ग्र्याउने, युवा बेरोजगारीको जुन महामारी छ त्यसलाई चाहिँ अन्त्य गर्दै अथवा त्यहाँ आशाको राजनीति हामीले चाहिँ भित्र्याउँदै अन्तमा संविधानकै पुनर्लेखनसम्म अब यो आन्दोलन पुगेर भिड मार्नेछ। त्यसैले आजको हाम्रो एजेन्डा भनेको यो हो। यसमा साथीहरूले समग्र रूपमा आत्मसात गरेर जनतामा चौतारा, चोक चौतारा, गौडा गौडामा, चिया पसल पसलहरूमा पनि यो बहसलाई अगाडि लान हुन आग्रह गर्दै म यो शान्तिपूर्ण रूपमा गरिएको आजको आन्दोलन यही नै समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।